ल यस्तो दामी ठाउँमा हामी आजको बसाइ त दामी हुने भयो। ऊ त्यतातिर हेर पछाडि फेवाताल, अनि यता सरङकोट, माछापुच्छ्रे पनि देखिरहेको छ छुलुस छुलुस अलिअलि। अब यता काउँ डाँडा, अनि यहाँबाट त सल्लक्कै सल्लक्कै के मेरो पछाडि हेर्नु पोखरा, सब पोखरा के नि यहाँबाट। अब गुड इभिनिङ। ल फेरि आज फेरि हाम्रो फेरि है वाकिङ भनौँ न, इभिनिङ वाक टक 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 है। आज चाहिँ मोबाइलबाट नखिच्न पऱ्यो, यसको क्यामेराको क्वालिटी खसे जस्तो लाग्यो, अलिकति राम्रो आएन। अनि मसँग यो DJIको यो Osmo 2 भन्ने थियो होइन, यसबाट आज ट्राई हान्न पऱ्यो कस्तो हुँदो रहेछ। मलाई खिच्न त पहिला नै खिचिराखेको थिएँ, धेरै भएको थियो नि त नचलाएको, आज यसबाट चलाउनु पऱ्यो क्या। टाइम टाइममा त्यस्तै भयो भने चाहिँ यसबाट खिच्छु, सिनेमेटिकहरू अनि हुन्छ नि त टाइम ल्याप्सहरू, त्यस्तो चाहिँ यसबाट ठिक हुन्छ। अरू चाहिँ आज चाहिँ भ्लग योबाट खिच्नु पऱ्यो कस्तो हुँदैछ। अनि यहाँ दाइ चाहिँ कुरेर बस्नुपर्छ, राजकुमार दाइ। आज मेथलाङको डाँडातिर जानु पर्ला हामी चाहिँ। ल अब हामी उतै गएर भेटौँ है। हामी दाइ राजकुमार दाइ र म चाहिँ मेथलाङको डाँडाको ठ्याक्कै फेदमा हो कि, 1 2 3 यस्तै घुमाउनुपर्छ कि क्यामेरा फेरि। माथि हामी जाने। ल स्कुटी यहाँ राखियो, यहाँ दिदी कि बहिनी। ल धन्यवाद है हजुरलाई। ल यात्रा सुरु कति बज्यो त अहिले? 6 बजेर 14 मिनट गयो। ल हामी फेरि 7:30 भित्रमा फेरि घर पुग्नै पर्ने छ। बिस्तारै जाऊँ, कहाँसम्म पुग्छ, टुप्पोमा त नपुग्ला जस्तो लाग्यो आज यार। यसो हल्का स्ट्रिङ त गर्नु पर्ने हो, जिउ ब्राक बुरुक त गर्नु पर्ने हो। अब यहाँ माथिबाट अलि माथि माथि हुँदै गएपछि मेरो पछाडि देखेछ होला नि, अब घरहरू देखिँदै जान्छ, बजारहरू छलप्याल देखिँदै जान्छ क्या, राम्रो देख्छ माथिबाट भ्यू। सुनसान रातमा जुन हेरी टोलाउँछु। गाडीहरू टन्नै आउँदो रहेछ, यो बाटो आउन नहुँदो रहेछ हामी यार, है दाइ। अब यता आउनुहुन्न हामी, गाडी धेरै हिँड्दो रहेछ कि, यस्तो गाडी धेरै हिँड्ने ठाउँमा त।
बाटोहरू धेरै जोडिया छ।
त्यो जिप लाइन कता आयो यतातिर त्यस्तो?
माथितिर भने।
मेथलाङमा छ त जिप लाइन? मैले त अहिलेसम्म यो लाइन यो ठाउँमा त उसै देखेको छैन त यार, जिप लाइनै देखेको छैन त यार। यो क्यामेराबाट सही हुँदैछ कि दाइ? हो क्या। अब मलाई बिस्तारै योबाटै फेरि सुरु गर्नु पऱ्यो क्या, पसिना निस्किन सुरु भइसक्यो यार। गाडी चाहिँ असाध्यै हिँड्दो रहेछ। हेर्नु न यार, गाडी आएको आएको नि त यार। हेलो साम फेरि ए नेपथ्यको अमृत गुरुङ यार भन्छ फेरि मान्छेले, अमृत गुरुङ भनेर हात छोडा जस्तो लाग्यो मलाई। कस्तो हँस लाग्छ नि त, सेम अमृत गुरुङ जस्तो छ यार भन्छ। मलाई फेरि त्यस्तो लाग्दैन कि, कुनै एङ्गलबाट पनि लाग्दैन कि म फेरि आफूलाई के। प्रवेशद्वार कता जाने बाटो रहेछ?
पैदल यात्रा रहेछ।
कि पैदल यात्रा त्यता हिँडिदिने हो?
प्रवेश पैदल द्वार।
स्याल त यहाँ रहेछ, ऊ स्याल, यो स्याल भनेर झुक्क्यो क्या हामी। कि बाघ हो? बाघ जस्तो पनि देख्छु त्यहाँ।
ए कपाल सब बुढो भइसक्यो रहेछ बिचरा।
बुढो भइसक्यो, जुनै चिज पनि के नराम्रो देख्ने है दाइ, मान्छे होस् जनावर होस् है। अन्त मान्छेहरू टन्नै आउँछ। ओए आमा देख्यो, टट्टी टट्टी हानेको दाइ है त्यो केटीले है, घाँटीभरि। मलाई नि हो त्यस्तै हान्न मन थियो क्या, त्यो जिउभरि अगाडि पछाडि हुन्छ नि त है, छाती ढाडतिर सब भर्न मन थियो यार। एउटा कोही छैन यस्तो फ्रीमा हानिदिने मान्छे, हान्न पर्ने भयो फ्रीमा के दाइ फेरि। स्या बनायो यार, के रहेछ यहाँ फेरि? आमा, हामी हिँड्दै यसरी हिँड्दै हिँड्दै वाकिङ गर्दै माथि माथि जा, यो ठाउँले मलाई रोकिदियो के। क्या मजाको बजार देखिँदैछ क्या सानो भागबाट। बगर होला यार, होइन होला बगर त अझै उतै पर्छ। दाइ चाहिँ वाकिङ गर्दैछ, क्यामेरामा अलि आउन नखोज्दो रहेछ क्या दाइ पनि, भाग्या भागी गर्छ क्यामेरासँग त। मजा त मजा आउँदो रहेछ यो बाटो हिँड्दा नि।
अब झन् टुप्पोमा गएपछि झन् पोखरा देखिन्छ नि। ओहो, त्यहाँबाट फ्रेस हुन्छ क्या माइन्ड। अनि के देखिन्न पोखरा? देखिन्न जस्तो नि लाग्यो त है। अहिलेसम्म एउटा केही भएकै देखेको छैन यार। पोखरा नदेखिँदो रहेछ, एउटा भएकै देखेको छैन अहिलेसम्म। सब रुखले छेकिदियो।
यहाँबाट मान्छे देखियो।
मेरो पछाडि सबै पछाडि सब पोखरा छ खास भन्ने भए। अक्सिजन चाहिँ यहाँ इनफ लट राम्रै पाइँदो रहेछ। आइपुग्यो हामी अब लगभग लगभग टुप्पो टुप्पोमा आइसक्यो। यहाँ के हो एउटा के भन्ने छ कि स्मृतिक शहीद स्मृतिक पार्क आइपुग्यो। भित्र पनि जान नि मिल्दो रहेछ। शहीद पार्क के शहीद लायन्स क्लबको पनि ठुलो योगदान रहेछ यो पार्कमा है। लायन्स क्लबको लोगो देखेको मैले। ऊ अनि पोखरा आई ऊ माथि ठ्याक्कै यहाँबाट देखिन्छ पोखरा आई चाहिँ। हातहरू भएको छ ऊ माथि देखिएन कि हाले। फाइनल गाइस पोखरा सिटी देखिसकेको छ, फुल सब देखिसकेको छ। अब फेवाताल देख्न पाइन्छ, फेवाताल चाहिँ टुप्पामा गएर देखिन्छ। यहाँबाट त देखिन्छ है, अब क्यामेरामा चाहिँ देखिएको छैन होला, मलाई मात्रै देख्यो होला। माथि गएर देख्छु कि मैले मोबाइलबाट खिचेपछि। यो अगाडिको डाँडा जाने हो कि हामी। त्यो चाहिँ डेटिङ स्पोट हो खास यो डाँडा, केटाकेटीहरू चाहिँ बढी नै हुन्छ कि यसमा। उक्लिने बाटो चाहिँ कताबाट रहेछ दाइ? यो ल हामी ल आइसक्यौँ यो डाँडामा। यो डाँडा त पहिला सर्लक्क एउटै रहेछ क्या, बिचमा काटेर बाटो बनाइदियो रहेछ कि यसमा। यता जाने बाटो पनि ढलानै रहेछ त, कहाँ जाने बाटो रहेछ यो? ए यो दुइटा डाँडा छ नि त, सबै एउटै सलक्कै थियो होला पहिला, काटेर बाटो। ए दामी आवाज। यो अगाडि देखियो सरङकोट फेरि। ओ यहाँ त सरङकोटको हावाको आउँदो रहेछ, यस्तो चिसो हावा होइन दाइ? डेन्जर चिसो भएको कि यहाँको त के। अब हल्का थोरै उकालो, अलि रफै छ बाटो चाहिँ यार। भरे झर्दाखेरि अप्ठ्यारो त हुने नि दाइ। ऊ फेवाताल देखिसकेछ। अब अझै हेरौँ, अझै माथि पुगेर
पनि अझै यता खपौती देखियो।
खपौती साइड हो है। ल फेवातालको अलिअलि क्यामेरा देखियो होला नि।
कस्तो अर्कै अर्कै एङ्गलले देखियो नि त, थोरै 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 गर्दै।
हुँदै दाइ यता फेवाताल सलक्क सरङकोट सलक्क यता मेथलाङको डाँडा, माथि माछापुच्छ्रे अलिअलि टल्किराखेको छ, बादलले पनि छोप्यो।
सारङकोट पनि देखियो।
माथि मान्छेहरू पनि रहेछ। यहाँ हेर्न खेती यस्तो मजाको, यस्तो यस्तो मजा लाग्छ मलाई यस्तो हेर्न चाहिँ। रोपाइँ हुँदैछ।
त्यहाँ बिचमा फेरि नरोकेको रहेछ
कहाँ बिचमा दाइ?
खेत के गराहरू छ नि होइन।
ए यहाँ बिचमा है। अँ आमामा चारैतिर हरियाली छ। यही यो मेथलाङको डाँडा। अझै हामी ऊ जाउँ पर जाऊँ दाइ। मान्छेहरू फेरि केटाकेटी रहेछ कि, केटाकेटी भएको ठाउँमा अलिक झ्याउ हुन्छ। दाइ त लड्की जस्तो रहेछ यहाँ, चटपटको खान्छु भन्छ त। ए आमा यहाँ त यस्तरी म मोबाइलबाट खिच्छु यार। यस्तो देख्दो रहेछ कि यहाँबाट चाहिँ पोखरा। बल्ल 360 देख्यो यार। यस्तो देख्छ पोखरालाई यहाँबाट, मेथलाङको डाँडाबाट। हामी अझै पर जान्छु, त्यो डिलमा जान्छु अनि फेवाताल हेर्छु, सरङकोट जुम हानिदिउँ न यहाँबाट। यो सरङकोटमा भनेको यो बिल्डिङहरू कति ठुल्ठुलो बनाएको है, गणेश भगवान्। अनि माछापुच्छ्रे यहाँ छ क्या, माछापुच्छ्रेदेखि भाइदेखि यो टाइम ल्याप्समा खिच्नुपर्छ अहिले ट्याक्क। अनि यता हामी आएको बाटो यताबाट दाइ उहाँ चटपट किन्नु गएको मान्छे त्यहीँ बस्यो त, मान्छेहरू चाहिँ आइरहेको छ अझै। दाइ चटपट किन्न गएको गफ गर्नु गएको दाइ तपाईँ? ए फोटो खिच्दैछ फेरि छेउमा। कस्तो हरियाली देखेको डाँडाहरू यार, यहाँमा सही देखेको ठाउँ त यार होइन। माका ढस। अनि यताबाट फेवाताल चुस्स देखेछ है, अनि यताबाट देखिन्छ चुस्स फेरि। अनि फेरि यो हो पोखरा। यो काउँ डाँडा, अस्ति हामी गएको डाँडा चाहिँ यो काउँ डाँडा कस्तो धमिलो आउँछ यार यो जुम गर्ने बेलामा।
के भयो यार, होइन यस्तो यस्तो भइसक्यो नि, यस्तो नै हुने हो। हाम्रो घर त कता यो एयरपोर्ट यहाँ हो। एयरपोर्ट यहाँ भनेपछि ठ्याक्कै एयरपोर्टको छेउछेउमा अलिकति माथि माथितिर हो हाम्रो घर, जस्ट एयरपोर्टको छेउछेउमा हो। यस्तो टाढा देख्ने यार जुन। बदाम खाइदिएँ है सानोको,
खानु खानु।
पैसा नतिरिकन क्या फेरि चटपट हानिदिनु भयो। मिठो रहेछ दाइ, म त खाँदैन दाइ चटपट।
600, 700, 800।
हजुर अँ, कस्तो डेन्जर ठाउँमा बस्नुभएको तपाईँ त, ठ्याक्कै तपाईँको पछाडि हेर्नु त पोखरा डेन्जर ठाउँमा बस्नुभयो
सबैले मलाई खोजिरह आउनु भनेर हो नि।
हो। कति भयो नि यहाँ बेच्न बसेको?
सबैले भेट्न आउँछन् यता। यहाँ बसेको त भयो, म त 3 वर्ष 4 वर्ष जति भयो।
हो है, कमाइ हुन्छ है,
ए पानी नआए घाम नचर्के त हुन्छ के अरे, पानी आउने घाम चर्किने गऱ्यो भने त हुन्न, कहिले त त्यत्तिकै फर्केर जाने।
भागा भाग हुन्छ। यतै हो बस्ने हजुरहरू?
ऊ तल मेटलाङ गाउँमा बस्छु।
यता हो।
यहाँ त अचेल मान्छे आउँदैन है।
आउँदैन, पहिलाको जस्तो छैन।
यो हातमा तपाईँ यस्तो दामी ठाउँमा बस्नुभएछ क्या।
ए के गर्ने अरे, व्यापार छैन, राम्रो भएर मात्र के गर्ने।
तर म त फर्स्ट टाइम आएको यहाँ त। ऊ डिलमा जाने दाइ, एकदम स्तूपा नि त तल देखेको, स्तूपाको स्तूपा, शान्ति स्तूपा। शिवजी त धेरै माथि रहेछ है। भिड छ यहाँ चाहिँ, भिड। तर भिडको छेउमा फेरि बजार छ, बजार। धेरै बस्नु दाइ, जाऊँ न उतै। यो डिलमा बस्छौँ हामी अब, धेरै टाढा पनि नजाऊँ। लामै रहेछ है यो डाँडा त दाइ है, सलक्क पऱ्यो। तिमी आउनु मलाई भेट्नु छेउमा।
पहिरो गएर ढाकिरहेको थियो नि होइन, तिरपाल लाउने देखिन्थ्यो नि त उतापट्टि। त्यही लाइन हो क्या, तल्लो घरहरू देखिन्थ्यो,
यहाँनिर एउटा मैले त्यो मेरो स्ट्यान्ड ल्याएको यहाँबाट यस्तो सही आउँदो रहेछ हाम्रो यार। यहीँ बस्नु दाइ, यहीँ बसौँ है। ल यस्तो दामी ठाउँमा हामी आजको बसाइ त दामी हुने भयो। ऊ त्यतातिर हेर पछाडि फेवाताल, अनि यता सरङकोट, माछापुच्छ्रे पनि देखिरहेको छ छुलुस छुलुस अलिअलि। अब यता काउडाँडा, अनि यहाँबाट त सल्लक्कै सल्लक्कै के मेरो पछाडि हेर्नु पोखरा, सब पोखरा। के हेर्ने यहाँबाट अब
सब देखियो।
सब देखिँदो रहेछ क्या यहाँबाट। रिङ्गटा लाग्यो मलाई त, रिङ्गटा पनि लाग्दो रहेछ यहाँबाट त। तल खसी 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 यस्तो हुँदो रहेछ क्या। अब यो पोखराको सिन हेर्दै यहाँ बसेर यो पानी दाइले चटपट खाँदै हुनुहुन्छ यहाँ पानी दाइ, पानी चाहिँ हामीले घरबाटै लिएर आएको। अनि एकछिन टाइम ल्याप्स हान्नको लागि यो ट्राइपोड छ, ट्राइपोडबाट त यस्तो वाइड एङ्गल दिन्छ ठुलो होला नि फेरि। 360 घुमिदिनु पऱ्यो एकछिन, कस्तो आउँदो रहेछ दाइ, 360 घुमिदिनु पऱ्यो। ऊ त्यहाँबाट घुम्नु पऱ्यो यार यो डिलमा। फेवाताल पनि देखोस्, अनि पोखरा बजार पनि देखोस्, सरङकोट पनि देखोस्, काउडाँडा त्यसै देखिन्छ, राजकुमार दाई पनि देखोस्, राजकुमार दाई पनि दाइ हुनुहुन्छ। ओ यहाँबाट त सलक्कै देख्दो रहेछ नि फेवाताल त। ए दाइ यार, हामी कहाँ त्यस्तोमा बसेको दाइ, यता आउनु न दाइ यार। ए यहाँ त हामी देख्दो रहेछ नि दाइ यार फेवाताल हेर न मेरो पछाडि होइन। अब यता कति भनिराख्ने सरङकोट, अनि सलक्कै यस्तरी घुमाएर आयो भने फेरि आमा यतातिर पोखरा सहर। अब बत्ती बल्दै गयो, मलाई घर ढिलो होला जस्तो, हामी भुल्छ जस्तो लाग्यो यार एकछिन यार, चटचटै गरेर जानु पऱ्यो यार है। होइन त यहाँबाट यस्तो दिनचर देख्दो रहेछ नि तपाईँ यहाँ त्यस।
झन् अर्कै अर्कै एङ्गल रहेछ त।
हजुर अर्कै एङ्गल छ यार। हामी अब एकछिन विश्राम, टाइम ल्याप्स हान्छु, खाजा खान्छु होइन दाइ, पानी खान्छु। अब जिउ तङ्गाउनु पऱ्यो, त्यत्रो हिँडेको अलिकति स्ट्रेचिङ गर्नुपर्छ कि। फोन आएकै गरेँ कि यार, टेन्सन। ए झिलिमिलीदेखि पछाडि झिलिमिली भइसक्यो यार, कसले गरेछ फोन हेर्नु पऱ्यो यार। अन्त दाइको पछाडि फेवाताल, अनि अगाडि पोखरा है।
सिनेमेटिक पनि कबाड आयो त दाइ। हाम्रो सुन हरायो यहाँ होइन दाइ, सुन हरायो, कता खस्यो यार सुन यार, यो पर्स झिक्ने बेलामा सुनै खसिगयो यार। धेरै त होइन, 9 लाल हो कि 10 लाल होइन दाइ?
त्यति नै हो, 10 लाख जति गएको।
त्यति नै 10 लाल जतिको सानो टुक्रो थियो कि दाइले इराक जाँदा लिएर आउनुभएको रहेछ। इराक होइन दाइ तपाईँ जानुभएको?
हो, इराकको सुन सद्दामले दिएको।
इराक त ए सप्ताह भुसुले दिएको दाइ। ए त्यस्तो चिज त राख्न पर्ने दाइ, हरायो है। भोलि आएर खोजौँला दाइ है। सानो टुक्रो थियो दाइ,
देखिएन, मेरो आँखाले त झन् भेट्दै भेट्दैन।
चस्मा लिएर आएको भए देख्थ्यो होला दाइ है।
चस्मा भएको भए मैले अलि सबै कालो देखाएको छु, त्यही हो कि हो।
सुन त पहेँलो हुनु पर्ने त दाइ।
पनि सुन पाउनु गाह्रो हुन्छ नि फेरि हराएपछि।
हराएको चाहिँ हराएको पनि राम्रो होइन रे दाइ, पाएको पनि राम्रो होइन भन्छ है।
राम्रो होइन भन्छ सुन भन्ने।
ल यस्तो पोखरा हेरेर बसिरहेको थियो, अब घर जानु पर्ने भयो हामी। ल झोला ट्याक्क बोकेर पानी सानी बोतल खाली भयो, चटपटको भाँडा चटपट पनि खानुभयो दाइले। अनि अब यो ठाउँलाई छोडेर जाँदैछु। पोखरा हेर्नु त यहाँ चिल हुँदो रहेछ बस्नु चाहिँ, आनन्द भएको थियो होइन दाइ। त्यस अब के गर्ने, बाध्यता अब घर जानै पऱ्यो, यसो यहाँ बस्नु मिल्दैन
म त धन्नै भागेको हो, तल पुगेर पो फेरि फर्किरहेको।
हो त। ढाँट्नुहुन्छ।
बिचरा किन दुःख दिने, उनीहरूले पनि दुःखै गरी कमाएको भनेर पो सम्झेर फर्किरहेको, नै भनेर म त पर पुगेको छ। तपाईँहरू नआएर कुरेर बसेको हो, नै भने त हामी त कोही मान्छे नै छैनन् बसेर के
हामीले ढिलो गरिदियो है हजुर, ढिलो गरिदियो हो। नरिसाउनु है श्यामा।
किन रिसाउने, रिसाउँछु नि, अघि नै त गाली पनि यति गरेको।
ए हो र, सरी सरी सरी, गल्ती भयो, अब अर्कोचोटि हुँदैन यस्तो।
ल ल हस्, ल ल आउँदै गर्नु होला।
ल जान्छु है श्यामा, ल जान्छु मामा। ल ल ल श्यामा, ल हजुरहरू पनि जानु राम्रोसँग घर।
ल ल, ए हामी पनि अब जान्छौँ।
दुःख छ हजुर, दुःख छ पैसा कमाउन, हामीलाई नै भनेर कुरेको रहेछ श्यामाहरूले यार, बिचरा है दाइ। यस्तो चिसो हावा दिन्छ, जाडोले हानेर हावाले हानेर जाडो भयो होला कि सुत्यो होला। नयाँ जुत्ता च्यातिन्छ कि भन्ने पिर्क्यो फेरि कि बिस्तारै बिस्तारै टेक्नु पर्ने कि। ऊ लड्ला है दाइ, राम्रोसँग हिँड्नुपर्छ। ए
आउँदै हो, यहाँसम्म पुगेर आउँदै टाइम लाग्छ है।
मेतलाङको डाँडाबाट हामी झरियो तल गेट। यो सिनेमेटिकमा चाहिँ उज्यालो देख्दो रहेछ क्या, बब्बाल देख्दो रहेछ। ओहो दाइ, हल्लिँदो रहेछ क्या यार, बवाल देखेको दाइ यार। त्यो तपाईँ हिँडेको होइन, यस्तो उज्यालो आएको क्यामेरामा के, तर आँखाले त त्यस्तो उज्यालो छैन दाइ, अँध्यारो छ खास भन्ने भए है। तर यस्तो यो क्यामेरामा के हो, क्यामेरा त खतरै रहेछ त यार, यस्तो क्लियर आएको यार, झिलिमिली देखेछ पोखरा। ल अब हामी घरतिर लाग्ने कुरो हुन्छ बिस्तारै, अब यो पनि छेकिन्छ, यो बजार पनि देखेछ कि देखेको छैन पोखरा झिलिमिली, तर आँखाले यस्तो अँध्यारै देखेछ, क्यामेरामा देखेछ होला क्या, मैले झाँसमा लाग्छ उज्यालो देखेछ होला क्या।